कानुन भनेको एकतिर होइन दुईतिर लाग्छ अरे। त्यसो भएको भए त अब कुनै पनि अपराधीहरूलाई पुलिसहरूले अब हतकडी ल्याएर जेलसम्म लगेपछि उसको आमाबाबु पनि त डिप्रेसनमा जाला, उसले सुसाइड गर्ला अरे। अनि उसको रिस्पोन्सिबिलिटी कसले लिने? पुलिस प्रशासनहरूले लिने त। अङ्कल, यो एउटालाई कति हो?
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
मेरो मुख लास्ट तितो भइरहेको चाहिँ खै किन बिहान उठेर ब्रुस गरेर हो कि खै के कसो है, मुख लास्ट तितो भइरहेको। त्यो भएर हामीलाई अब दुध भएको चिया, दुधमा घोलेको एकदमै मलाई मार्केवाला चिया चाहिँ खानुपर्ने अवस्था आयो। मैले जस्तो लाइक भिडियो बनाइरहेको छु नि मैले यो यतातिर मेरो अगाडि यो भिडियो बनाइरहेको, अब यो यत्तिकै मेरो ममा सीमित हुन्छ कि भिडियो जोइन गएको छ। अनि यस बेलामा भएको ए यो मान्छे त यस्तो भन्नु होला, फेरि आफूको जस्तो मान्छे छैन, भन्ने मान्छे जस्तो एकैचोटि ल्याएर फ्याल्ने मान्छे छैन। भन्दै थियो क्या, बुझ्ने क्या त। अनि आज हामी निक्लिसकेको छौँ आफ्नो काममा बिहान बिहानै झोला सोला बोकेर अल्ट्रा लागिरहेको छ झोला बोक्न है। मैले अहिलेसम्म यस्तो झोला बोकेर हिँड्ने काम चाहिँ गरेको थिएन कि, त्यो माथि झन् अब गुनगुनाउँदै हिँड्ने गरिराख्नु पर्ने स्थिति आइसकेको छ होइन। अनि मैले एउटा डिसिजन लिन सोचिरहेको छु, अब यो जब सब चाहिँ छोडिदिनु मन लागिरहेको मलाई होइन। यो जबमा चाहिँ के छ भनेदेखि सबैको आफ्नो मात्रै स्वार्थ छ कि, जस्तै अब हामी अब एउटा मेम्बर्स भयो नि त होइन, उसको एउटा कम्पनीको मेम्बर्स भइसकेपछि त उनीहरूको पनि रेस्पोन्सिबिलिटी हो नि त हाम्रो कुराहरू अगाडि बढाउने, बुझ्दिनँ कि हाम्रो मनका कुराहरू उनीहरूले केही बुझ्दैन कि आफ्नै तालमा उनीहरूको काम आइदिए भयो गरिदिए भयो त्यति छ उनीहरूसँग सरकार। काममा चाहिँ त्यहाँ प्रेजेन्ट हुनु पऱ्यो होइन, त्यहाँ एक दिन बुझ्दैन कि उनीहरूले त हाम्रो मनका कुराहरू। त्यही भएर उनीहरूलाई मलाई त्यही भएर झ्याउ लाग्छ कि अरूको, मलाई त अरूको यो कामै गर्न मन लाग्दैन कि, बरु आफ्नै तालमा आफ्नो आफ्नो काम गऱ्यो त्यो चाहिँ ठिक लाग्छ। अनि अस्तिको केस थियो नि एउटा त्यो फुच्चीसँग केस त नभनौँ त्यसलाई होइन, अस्तिको कुरोहरू थियो जो एउटा भिडियो भाइरल भएको थियो है। अनि बाटोमा अब एउटा कुरा है, त्योमा चाहिँ के के भएको थियो भनेपछि होइन, मान्छे कसले थाहा नै छैन कि त्यो युट्युब र टिकटकबाट भिडियो रिमुभ छ क्या, 24 घन्टाभित्रमा 1.5 मिलियन हानिसकेको थियो, त्यति भाइरल भएको थियो कि। अनि त्यो भिडियो चाहिँ सडनली उनीहरूलाई चाहिँ पुलिसहरूले चाहिँ डिलिट गर्न लाग्यो, त्यसमा धेरै गल्तीहरू देखियो, मेरै देख्यो फेरि गल्ती है, गल्ती अरूको देखेन, मेरै चाहिँ गल्ती देख्यो त्यसमा। अब जस्तै अब बाटोमा कसैले नराम्रो काम गरिरहेछ भने, सानो बच्चामाथि दुर्व्यवहार भइरहेछ भने त अब त्यहाँ चाहिँ हामीले तपाईँ होस् चाहे म होस् जसले भयो भने त्यहाँ अब नराम्रो हुनबाट चाहिँ जोगाउने हो कि होइन, बच्चाहरूलाई जोगाएर अब त्यहाँबाट त्यहाँ नराम्रो नहोस् भनेर अब चौकीसम्म लगेँ मैले त्यसलाई होइन। अनि चौकीमा लगेर त्यहाँ उनीहरूको जिम्मा लगाइदिइसकेपछि त पुलिसहरूको रेस्पोन्सिबिलिटी हो नि त त्यहाँ के कसो गर्ने भनेर मैले त्यहाँ लगेर डाइरेक्ट त्यहाँ लगेर मैले भनेको थिएँ कि अब त्यहाँ नराम्रो हुनबाट चाहिँ मैले बचाएँ, यहाँ ल्याएसम्म ल्याइदिएँ। अब यहाँ ल्याइदिइसकेपछि अब तपाईँहरूले चाहिँ गर्नु अब के गर्नुहुन्छ, अब यसलाई छाड्नुहुन्छ कि कारवाही गर्नुहुन्छ कि होइन, अब के छ कस्तो छ कानुनहरू त्यो तपाईँहरूले बुझ्नुहोस् भने मैले। अनि उनीहरूले निवेदन लेख्नुपर्छ अनि यताउता भन्नु लाग्यो कि मलाई चाहिँ अब मलाई त हेर्नु मबाट यो सरकार छैन, मलाई नराम्रो काम हुनबाट चाहिँ बचाएँ, यहाँसम्म ल्याइदिइसकेपछि त अब तपाईँहरूको जिम्मेवारी हो नि त, तपाईँहरूको रेस्पोन्सिबिलिटी हो, के कसो गर्नुहुन्छ, तपाईँहरूको इच्छा के गर्नुहुन्छ त्यही गर्नुहोस्। अब यसलाई सम्झाइ बुझाइ पारेर पठाउनुहोस्, अब उसलाई सजाय दिनुहुन्छ, कारवाही गर्नुहुन्छ भने कारवाही गर्नुहोस् भनेको कि मैले। त्यो छोडिदिएपछि म आफ्नो ड्युटीमा आइसकेँ। म चाहिँ काममा गएको थिएँ, म चाहिँ काममा गएको बेलामा फोन त मसँग सधैँभरि हुँदैन, उनीहरूको फोन आएको थियो 10-12 चोटि। अनि पछि म 12 बजे मैले फोन कल रिसिभ गर्दासम्म चाहिँ उनीहरूले त्यो मान्छेलाई छाडिदिइसकेको थियो त्यहाँबाट है, त्यो मान्छेले त्यहाँबाट छाडिदिइसकेको थियो। अनि फेरि भिडियो फेरि म त अब डेली भ्लगर हो होइन, मैले चाहिँ अब जे हुन्छ त्यही भिडियोहरू बनाइरहन्छु। अब म भिडियोमा मात्रै बाटोमा हिँडिरहेको छु होइन, सडनली यहाँ केही भयो भने त्यो पनि मैले सो गर्ने हो कि होइन। त्यहाँ त्यस्तो नराम्रो भइरहेको थियो, त्यो कुराले चाहिँ अब देखाउनै पर्ने, तपाईँसम्म नल्याएको भए कसरी थाहा पाउँथ्यो, को मान्छे कसरी सचेत रहनु सक्थ्यो त के त्यो मान्छेबाट होइन। अर्को दिन फेरि त्यस्तै घटनाहरू घटिन्थ्यो कि, अनि उसले छाडिदिएँ मैले पनि छाडिदिएँ, फेरि अर्को दिन तपाईँको छोरी बहिनीमाथि अथवा कसैको चाहे मेरो जसको नराम्रो हुन्थ्यो नि त। त्यही भएर सबैजना सचेत रहनु भनेर मात्रै एउटा यो भिडियो बनाएँ कि। अब यो मैले भिडियो बनाएँ, यसमा चाहिँ मलाई चाहिँ मुद्दा हाल्ने अरे के, मैले चाहिँ अरूको पर्मिसन नलिएर अरूको फेस सो गरेँ अरे। अब त्यसमा चाहिँ अब मलाई पनि मुद्दा हाल्न पाउँछ अरे, पुलिसहरूले पनि मलाई पनि मुद्दा हाल्न पाउँछ अरे। अब मैले त कार्यालय अगाडि गएर भिडियो बनाएँ अरे, यस्तो छ। अनि त्यसमा के मेरो गल्ती थियो त होइन। अब त्यो भिडियोहरू सबै डिलिट गर्न लाग्यो, सब भिडियो त डिलिट गर्नै नलाउनु पर्ने थियो क्या। मैले बुझेअनुसार चाहिँ अब कसो रहेछ भने अगाडि कानुनको अब नीति नियम चाहिँ के रहेछ भने 24 घन्टाभित्रसम्म चाहिँ कारवाही गर्नुपर्ने रहेछ अपराधीहरूलाई। र त्यो भिडियो भाइरल भइसक्यो, सबै जनताले अब ती बारेमा निधि खुदी गर्छ नि त, अब त्यसमा अनुसन्धान हुन्छ होइन, अनि किन पक्रिने यताउता भनेर। अब मैले उहाँसम्म ल्याइदिइरहेको छु है, त्यो चौकीसम्म ल्याएर मान्छे बुझाइदिइरहेको छु, उनीहरूले चाहिँ छाडिदिइरह। अनि उनीहरूलाई नै कारवाही हुनुभयो क्या, उनीहरूको जागिर धरामा हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो युट्युब र टिकटकबाट भिडियो रिमुभ गर्न लगाइदियो क्या उनीहरूले। कानुन भन्ने कुरो दोहोरो लाग्छ अरे के, है। अब मैले उसको मान्छेको त्यो फेस रिभिल गर्दै त्यहाँ भिडियो सो गर्दै ऊ भाइरल भयो, नराम्रो कामले चिन्यो अरे होइन। उसको फ्यामिलीहरूलाई, उसको छोराछोरीहरूलाई सबैलाई अब ऊ भएर के उसले त्यो भिडियोले गर्दाखेरि गाह्रो भएर सबैलाई उनीहरूको एउटा इज्जतमाथि दाग लागेर। त्यसो बाउले कस्तो नै राम्रो काम गरेको थियो कि दाग लाग्नलाई, राम्रो काम गरेको भए त राम्रैसँग चिनिन्थ्यो नि त त्यो मान्छे, त्यहाँ नराम्रो काम गरेर नराम्रोसँग चिन्यो अनि उनीहरूले चाहिँ दाग लाग्यो कि। अब उनीहरूले चाहिँ अब तलमाथि उनीहरूले चाहिँ अब त्यस्तो नराम्रो हुँदाखेरि कसले सहन नसक्ने हुन्छ अरे, अनि उनीहरू फेरि अब सुसाइड गर्ला होइन, अब सुसाइड गर्ला अरे, अनि उसको जिम्मेवारी पनि मैले नै लिनुपर्छ अरे कि। अब जस्तै उनीहरूले पनि मलाई मुद्दा हाल्न मिल्छ अरे कि। अब जस्तै अब मैले भिडियो सो गर्छु नि उनीहरूको, अब त्यो सो गरिदिइसकेपछि उनीहरूको फ्यामिलीलाई गाह्रो भयो धेरै, ल डिप्रेसनमा गयो उनी, अथवा दायाँ बायाँ एकजना कसैको पनि ज्यान गएपछि तिनीहरू चाहिँ मलाई मुद्दा हाल्न पाउँछ, मलाई चाहिँ बुझ्नु भएन कुरो त्यस्तो छ। अनि अर्को कुरो के भनेपछि कानुन भन्ने कुरो, कानुन अब जस्तै अब म पुलिस भएँ, मसँग ड्रेस छ होइन, म अब अगाडिको डिआइजीसम्मको पद खाएको मान्छे हो, अब मसँग कानुन छ भने मैले जे पाए त्यो गर्दै हिँड्ने भन्छ त, बाटोमा हिँड्ने मान्छेले यत्तिकै पड्काउनु मिल्यो त मिलेन नि त। अनि न त यति एउटा कुरा के, पुलिसले बिना उजुरीको कसैलाई गिरफ्तार गर्न पाउँदैन, त्यही माथि कसैको घर तलासी पनि गर्न पाउँदैन क्या। र मेरो चाहिँ घर तलासी गर्यो, मेरो गोजी तलासी गर्यो, मलाई गजडी बनायो रे, गाँजै नखाने मान्छे मलाई गजडी बनाएर कहाँबाट आयो तिमीसँग यत्रो कन्फिडेन्स यस्तो गर्नलाई, पत्रकारहरूले गर्न नसकेको काम तिमीले गर्ने, यसले पक्कै खान्छ है, हेर चेक गर भने चेक गर्न लगाइदियो कि। कन्फिडेन्स त हुन्छ नि त, यो उमेरमा कन्फिडेन्स नआएर कहिले चाहिँ आउँछ कि? अब तपाईँहरूले कन्फिडेन्स देखाउनु सक्नु भएन, म त देखाइदिन्छु नि चाहिने कुरामा त। भयो, यो कुराहरू सकिसकेको छ, धेरै बार्गेनिङ नगरौँ। र के सही हो के गलत हो यो त तपाईँहरूले पनि थाहा होला नि त, तपाईँहरूले पनि भन्न सक्नुहुन्छ होला। एकचोटि कमेन्ट गर्नु त कानुन कतातिर लाग्ने रहेछ। उसको फ्यामिली चाहिँ कुरा चाहिँ के भनेपछि अब मैले त्यस्तो काम गरेँ, अब ठिकै छ त्यो बाटोमा लावारिस छ, सबैले इग्नोर गरेँ, अब मैले पनि के कुरा उठाउने होइन। र त्यसको फ्यामिलीले चाहिँ मलाई कसरी मुद्दा हाल्नु पर्ने पाउनु पऱ्यो कि, उसको फ्यामिलीले चाहिँ कसरी मलाई मुद्दा हाल्न पायो भन्ने कुरा हो क्या। कसरी एउटा भिडियो रिभिल गरिदियो भने त्यस्तो हुन्छ। अर्को कुरो के भनेपछि अब नियम कानुन पुलिसहरूले त्यत्तिकै आएर हावातालमा आएर कसैको घर चेक गर्नु पाउँछ, कसैलाई चेक गर्नु पाउँछ हुन्छ अहिले?
अहिले नै चाहिने?
अहिले नै 10 मिनट आधी घन्टा पछाडि हुन्छ। अनि त्यो मेरो प्यान्टहरूको यहाँ यस्तो भएको छ कि यो चेन गएको छ, अनि यसो गर्नु भएको। ए यो मान्छे त यस्तो भन्नु होला, फेरि आफूको जस्तो मान्छे छैन, त्यो भने मैले मान्छे जस्तो एकैचोटि ल्याएर फ्याल्ने मान्छे छैन। झ्याउनु म त यार
पैसा त त्यति नै हो, हुने भइहाल्यो नि।
पछि त्योभन्दा अलिक पनि डिस्काउन्ट हुँदैन है।
हुँदैन, हुँदैन।
140 भन्नुभएको
240 हो।
एउटाको भने के,
एउटाको 120 हो भने
एउटाको 120 होइन, एउटाको 120 र यो चेन्ज गरेको है।
दुईवटाको।
ए चेन्ज पनि नगर्नु भएन फेरि फ्याला भने यस्तो राम्रो छ अस्ति भर्खरै किनेको ए भन्छु के, अङ्कलले बुझ्नु हुँदैन। ल हालिदिनु त, बेलुकासम्म आउँदा हुन्छ होला नि त्यसो भए त।
बेलुका हुन्छ।
ल रेडी पारेर राखिदिनु। राम्रो चाहिँ हालिदिनु, पछि जानु भएन फेरि।
ए राम, ए ल ल ल, त्यो त भन्नै पऱ्यो नि सबैको त्यही।
ल ल म बेलुका आउँदा हुन्छ है,
ल कतिखेर आउँछ?
बेलुका 6। मेरो मुख लास्ट तितो भइरहेको चाहिँ खै किन बिहान उठेर ब्रुस गरेर हो कि खै के कसो है, मुख लास्ट तितो भइरहेको। त्यो भएर हामीलाई अब दुध भएको चिया, दुधमा घोलेको एकदमै मलाई मार्केवाला चिया चाहिँ खानुपर्ने अवस्था आयो। सबै खानेकुराहरू रसगुल्लाहरू। अङ्कल यो एउटालाई कति हो हजुर? यसलाई धेरै नलम्बाएर सर्टमा भन्छु म, मेन टपिक चाहिँ के भनेदेखि अब त्यहाँ फेरि मलाई एकचोटि जानुपर्ने चौकीमा, त्यहाँ कसैले उजुरी दिएपछि चाहिँ अब कोहीले कसैले पनि त्यहाँ उजुरी दिएपछि अब फेरि मलाई एकचोटि जानुपर्ने छ अरे त्यहाँ है। अनि त्यो नराम्रो काम नहोस् भनेर मैले त्यो फुच्चीलाई चौकीसम्म कस्तो ठाउँमा त्यो फुच्चीले चौकीसम्म त्यो बुढोलाई चौकीसम्म पुऱ्याएको हो भनेदेखि त अब त्यहाँ राखिदिइसकेपछि त अब पुलिसहरूको जिम्मेवारी हो नि त अब होइन, त्यो त मेरो जिम्मेवारी होइन। त्यहाँ बाटोमा पनि नराम्रो काम नहुनुबाट मैले बचाएँ। उहाँ पुलिस चौकी पुगिसकेपछि त पुलिसहरूको रेस्पोन्सिबिलिटी हो त्यहाँ के कसो गर्ने, छाने कि नछाने, यसलाई कारवाही गर्ने कि नगर्ने भनेको उनीहरूले कुरो अगाडि बढाउने हो नि त त्यहाँहरूले होइन। अर्को कुरा आयो कि उसको फ्यामिलीहरूले चाहिँ अब मलाई चाहिँ मुद्दा हाल्छु भनेर आयो। अब त्यो मैले जस्तै उनीहरूको भिडियो भाइरल गरेँ होइन, ऊ बिना पर्मिसन नलिएर चाहिँ मैले भिडियो बनाएर उसको छोरी छोरोमाथि चरित्र हत्या भएर उनीहरूमाथि दाग लगाएर, उनीहरूको इज्जतमा दाग लगाएर कि उसको बाउले कस्तो नै राम्रो काम गरेको थियो र इज्जत हुनलाई राम्रो काम गरे त राम्रोसँग चिनिन्थेन तिनीहरू, नराम्रो काम गरेर नराम्रो चिने उनीहरूको फ्यामिलीहरू त मैले देखाएको छैन, सो गरेको छैन नि त होइन। उसको पो छोरा, उसको पो बाउ होला, आमा छोरा छुट्टै रिलेसन होला, उता उसको आफन्तहरूमा छुट्टै रिलेसन होला, तर त्यहाँ त एउटा बलात्कारी जस्तो गरेर बलात्कारीको रूपमा देखाएन त्यो मान्छे। बलात्कारी नभए तापनि अब त्यस्तो नराम्रो काम गर्न खोजिरहेको छ भने कसको रूपमा देखिन्छ तपाईँ आफू भन्नु त। मलाई चाहिँ अब मुद्दा हालेर अब कि कानुन भनेको दुईतिर लाग्छ अरे। अब मैले जस्तो ऊ नराम्रो काम उसले गरेर मैले भिडियो बनाएँ, उसको फ्यामिलीहरू कसैले सुसाइड गर्ने डिसिजन लियो भने अथवा सुसाइड गऱ्यो भने मलाई कानुन लाग्छ अरे क्या। कानुन भनेको एकतिर होइन दुईतिर लाग्छ अरे।
त्यसो भएको भए त अब कुनै पनि अपराधीहरूलाई पुलिसहरूले अब हतकडी ल्याएर जेलसम्म लगेपछि उसको आमाबाबु पनि त डिप्रेसनमा जाला, उसले सुसाइड गर्ला अरे, अनि उसको रिस्पोन्सिबिलिटी कसले लिने? पुलिस प्रशासनहरूले लिने त। हो बरु गरेर यत्तिकै भिडियो एडिट गर्न लाएर है, त्यत्तिकै खोजी तलासी गरेर पुलिसहरूको के छ भनेदेखि है, कसैले पनि अब बिना उजुरीको माथिबाट पर्मिसन नपाउँदासम्म कसैको घर तलासी गर्न पाउँदैन, मान्छे पनि तलासी गर्न पाउँदैन क्या। यदि नराम्रो काम गरेको छ भने मात्रै हो। थाहा छ त्यसो पुलिसलाई, दुनियाँलाई थाहा छ मैले नराम्रो काम गरेको छैन भनेर, तर ऊ मान्छे ऊ पुलिसहरूले चाहिँ मलाई खोजी तलासी गराएको पुरा गजडी बनाइदिइसकेको छ मलाई त्यहाँ, पुरा खुट्टा सुट्टा मोजा सोजा फुकाल्न लाएर सबै है। अनि त्यस्तोसम्म गरेर घर आएर घर सुत्नु घरमा भित्रै छिरेर आएर चेक जाँच गरेर आयो क्या। उनीहरूले यो पाउने हो त पाउने होइन नि त, यस विषयमा त मैले पनि मुद्दा हाल्न पाउँछ उनीहरूलाई। अनि कानुन आफ्नो हातमा छ भनेर जे पनि गरिदिने। मैले कहाँ भन्ने कुरा उठाएन, सबै कुराहरू सन्ताइरहेको छु कि मैले। म त मिलोस् अब सबै कुराहरू मिलोस्, अब कसैले कसैलाई घाट नपुऱ्याओस् भन्ने विचार हो कि मेरो त। दिदी आन्टी रोल ल्याइदिनु न एउटा, भोक लाग्न थाल्यो कि। कुरा त्यो हो सर्टमा है, लङमा त धेरै कुराहरू छ। अब यसमा चाहिँ के राम्रो के नराम्रो त्यो तपाईँहरूलाई थाहा होला, नियम कानुन तपाईँहरूले भन्न सक्नुहुन्छ। रोललाई यसको भित्र के हुन्छ होला भनेर केही हुँदैन क्या। अब ट्याक्क यहाँनिर हातको छाला गयो यार। थैट। सुम्पेको माया सम्झना म अहिले मेरो रुममा बसेको छु, म अहिले तपाईँहरूसँग बोलिरहेको छु नि त, तपाईँहरूले हेर्दाखेरि त अब तपाईँहरूसँग कुरा गरेको जस्तो लाग्छ होला होइन, हामी दुई बिच एउटा सँगै एक आपसमा बसेको कुरा गरेको जस्तो लाग्छ होला, तर रियल लाइफमा मान्छेहरूले हेरेपछि मलाई पागलै भन्छ। किन भन्नु न, रातिको 7 बजे आयो अहिले बाटोमा हिँड्ने मान्छेले मेरो भोइस सुन्यो भने यो रुममा एक्लै के गर्नु आइरहेको भन्ने हुन्छ क्या। अनि लाइफ यस्तरी चाहिँ अब मलाई त के लाग्यो भने जिन्दगी नै मेरो यत्तिकै बित्ने भयो कि क्यामेरा अगाडि आउँदै यत्तिकै एकअर्कामा बोल्दै। अब तपाईँ पो मेरो भिडियो हेर्दाखेरि तपाईँ हुन्छ, तपाईँहरू म कुरा गरेँ जस्तो हुन्छ नि त। अब तपाईँ त यहाँ हुनुहुन्न, मेरो अगाडि हुनुहुन्छ त हुनुहुन्न नि त। अहिले त मेरो अगाडि त अब क्यामेरामा फोन छ, यो फोनकै अगाडि म के बडबडाउने, मेरो रियल लाइफ भनेकै यसमै टाइम स्पेन्ड भइरहेको कि मेरो थाहा छैन मैले यो राइट गर्दैछु रङ गर्दैछु भनेर। किनभने अब खासै रेस्पोन्स छैन केही छैन भने त अब यस्तोमा त अब न त्यस्तो लगाव नगर्नु पर्ने है। मलाई के भनेपछि यो काम त अब जस्तै यो भिडियो बनाउने काम त मलाई गरे पनि सुख छैन नगरे पनि सुख छैन कि। अब भिडियो नबना भने अब मनले मान्दैन, अब अरू के नै गर्न सक्छु मैले, अरू केही गर्ने क्षमता छैन। यो गर भनेपछि यो गरेपछि यत्रो टाइम स्पेन्ड भइसक्यो, 3-4 वर्ष गइसक्यो, आउने दिनमा 8-10 वर्ष वेस्ट होला, मेरो जिन्दगीसम्म बर्बाद हुन्छ, जिन्दगी यतिकै बित्ने भयो त, के गरौँ कसो गरौँ, लास्ट दिमाग भेजा साइको भइसक्यो कि गर्न त मैले गर्न सक्दैन है। अस्ति नै अब त्यो एउटा भिडियोमा चाहिँ अब 1.7 मिलियन भ्युज गएको थियो, त्यो त अब त्यही अलिकति हेल्प गरिदिए भएर चाहिँ मलाई सबै पब्लिकहरूले राम्रो मानिदिनु भयो होला, हेरिदिनु भयो होला होइन। त्यो तपाईँहरूको माया थियो होला त्यति बेला, अब त छैन नि तपाईँहरूको माया त्यति जति होइन। त्यही कुराहरू पनि दिमागमा लास्ट खेल्छ कि आजभोलि। मलाई त के लाग्छ भने चाहिँ म लाइफमा कहिले पनि अनसक्सेस मान्छे हो कि म कहिले पनि सक्सेस हुन सक्दैन। र अस्ति त्यति धेरै माया पाएँ भनेपछि त्यो मैले एउटा संजोगमा पाएको माया जस्तो कसैको हेल्प गरिदिएको थिएँ मैले, त्यही भएर सबैले राम्रो मानेको छ है। अब त कसले हेर्नु, अब त के छ कसो छ, अब त मलाई कसैले मारेर फालिदिनु मतलब हुँदैन नि त होइन। त्यो थाहा भएपछि मात्रै मतलब हुने, नथाहा भएपछि के मतलब हुनु। अनि त्यो लाइफ यति हेर्नु न, काठमाडौँमा मान्छेहरूले सब त्यत्रो सपनाहरू देखेर आएको हुन्छ, तर सपना पछाडि लुकिया पर्दा चाहिँ हेर्छ कसैले हेर्नै सक्दैन क्या। त्यो पर्दा पछि चाहिँ के छ, यहाँ यस्तो छ, त्यहाँ बेड छ, यहाँ झोलाहरू एकतिर छ। सपना हेरेर लगभग 2-3 वर्ष भइसक्यो सपना बुनिरहेको है, अहिलेसम्म पुरा हुँदैन, के हुँदैन। आफू यत्तिकै बितिरहेको मान्छे कहाँदेखि कहाँ गएर आइसक्यो, आफ्नो साथीभाइहरू के के बनिसके, खतम छ कि लाइफ। अब हेर्नु न, जस्तै तपाईँ अब यहाँ ट्याक्क है, त्यहाँ म सुत्ने भयो, म आफ्नो रुम चाहिँ सो यस्तो आफ्नो पर्सनली कुराहरू सबै तपाईँहरूलाई सो गरिरहेको छु कि यति धेरै यति धेरै केही म गर्न चाहन्छु यो ठाउँमा, यो प्लेटफर्ममा, तर यहाँ कसैले बुझ्दिनँ, कसैले है। त्यो चाहिँ भयो। यो चाहिँ लाइट अफ गर्नु चाहिँ फेरि चार्ज सकेलाई बास।
अनि खाना पाक्दैछ, खाना पाक्छ भने खाने हो। यो मेरो प्रेसर कुकर भयो, तरकारी आलुहरू छ। बाहिर जाने मनै लागेन कि मलाई भातै पकाएर खाने मन लागेन भने। अनि त्यही पनि अब खानै पऱ्यो, भोकै मर्नु भएन, त्यही भएर यो भात पकाएको छु। तरकारी ल्याउनु जानुपर्ने बजारमा, यसो मासु लिएर खाने जस्तो लाग्यो। खान मन लाग्यो तर पकाउनु झ्याउ लाग्यो, ल्याउनु मन झ्याउ लाग्यो, पसलमा गयो भने रहन्छ कि नि। त्यही त यहाँ पाक्दैछ फेरि। अघि नराम्रो लाग्छ पहिला त छुन पनि डर लाग्छ मलाई त। घर भएको भएको बनी बनाया मिलती थी, अब तो कैसे मिलेगी? बनी बनाया हुआ खाने के लिए अच्छा लगता है, पर कौन बनाएगा, पर कौन बनाएगा? अनि यस पछाडि धेरै बाँकी हो। अब आफ्नो लागि त अब यत्रो 3-4 वर्ष वेस्ट गरियो होइन, यत्रो टाइम स्पेन्ड गरियो काठमाडौँमा बसेर केही हात लाउन सकिएन भने अब योभन्दा अब एउटै अब छैन केही पनि, अब केही अब गाह्रो छ कुनै पनि कुरा पाउनलाई। त्यही भएर अब मैले डिसिजन लिइसकेँ काठमाडौँ एक हप्ता अब पर्सनल राख्ने यिनी कुराहरू है। तपाईँको 5000को सपना, अब 5000को पासपोर्टले नै अब जिन्दगी बनाउँछ र चाहन्थे मनभित्र कुरा यति धेरै सपनाहरू बुनेर राखेको थिएँ, के हो यस्तो गर्ला त्यस्तो गर्ला, सबै ठुक्रियो क्या। अब सबै कुराहरू मारेर अब खालीतिर लाग्नै पर्ने अब स्थिति आयो होइन। त्यही हो अब लास्ट, त्योभन्दा अरू केही विकल्पै छैन कि के गर्ने, अरू जे गरे पनि सकिँदैन। कति ट्राई गर्ने, एक दिन होइन दुई दिन होइन, मान्छेहरूको यहाँ हौसला दिएर छैन भन्न पनि गाह्रो भइरहेको अहिले त क्या। एक दिन दुई दिन कति सक्दैन भयो, पुग्यो मलाई पुग्यो। अब यो मैले भनेको कुराहरू हेर्ने पनि कसले हेर्देला र कसले बुझ्देला जस्तो हुन्छ है। त्यही भएर अब मेरो लाइफ भने यस्तै हो। यो मैले जस्तो लाइक भिडियो बनाइरहेको छु नि मैले यतातिर मेरो अगाडि यो भिडियो बनाइरहेको, अब यो यत्तिकै मेरो ममा सीमित हुन्छ कि भिडियो मैले बनाएँ, मैले हेर्ने अनि सक्यो कि है त, सक्यो अब भिडियो सक्यो। अब भिडियो बनाउने लास्टै भयो कि यो एक दुई वर्ष यत्रो एक दुई वर्ष पाँच छ तिन चार पाँच छ छ वर्ष लगभग भेट्न भेट्न आँट्यो कि त्यत्रो भइसक्यो, अहिलेसम्म केही फार्न सके होइन भने त अब के गर्न सकिन्छ, केही गर्न सकिँदैन। अब बाटो लाग्ने हो, बाटो त हेर्ने, अब केटाहरूसँग लास्टै कन्ट्याक्ट भइरहेको। अब त्यो अब बाहिर जानै पर्ने भए मान्छेको भाग्यमा जे लेखाएको छ त्यही हुने। हामीले त्यहीसुकै पाउने कोसिस गरौँ, हामीले चाहेका मनपर्ने कुराहरू, मन परेका कुराहरू हामी त्यो लाइफमा कहिले पनि पाउँदैनौँ कि। जो चिज हामी चाहन्नौँ त्यो चिज पाउँछौँ भनेपछि तपाईँहरू बुझ्नुहोस्, जो भाग्यमा छ त्यो आफै अगाडि आउँछ, जो भाग्यमा छैन त्यो जति सँगै राख्न खोज्छौँ नि हामीले, जति पाउन खोज्छौँ नि, त्यो लाइफमा कहिले पनि हात लाग्दैन क्या, कहिले पनि लाइफमा कहिले पनि हात लाग्दैन। हामी जतिसुकै ट्राई गरौँ, जतिसुकै ट्राई गरौँ, कम ट्राई त गर्नुपर्छ है लाइफमा। कुनै चिज हामीलाई मन परेको छ भने त्यो चिज पाउनलाई चाहिँ हामीले एकदमै धेरै कठिनाइ, जतिसुकै जे आए पनि हामीले पाउन चाहिँ प्रयास गर्नुपर्छ। त्यो चिज नपाइएला, भले पाइएन, तर पाउनलाई चाहिँ प्रयास गर्नुपर्छ। पाए पाइन्छ, नपाए सक्यो, तर ट्राई चाहिँ गर्नुपर्छ है, दुःख चाहिँ गर्नुपर्छ त्यसलाई पाउनको लागि। पाएन भने पाएन, सक्यो, त्यही हो। जो चिज भाग्यमा चिज त तपाईँले जति जेसुकै गर्नुहोस्, मर्नु चाहे मर्नु चाहे जेसुकै गर्नुहोस्, कहिले पनि पाउनुहुन्न कि, मैले बुझेअनुसार है। अहिले चाहिँ मैले भात पसिसकेँ, यो चाहिँ आलु र भान्डा भयो, यहाँनिर चाहिँ पिरो चाउचाउको दुलो भयो है। अनि यो चाहिँ मिलाएर खाँदैछु एकदमै जबरजस्तको तालमा। र खाना खाँदाखेरि कहिले पनि तपाईँहरूले भिडियो बनाउने काम, मोबाइल चलाउने काम चाहिँ नगर्नु। अब तैँले किन गरिस् भन्नु होला, मेरो कस्तो भनेपछि म एक्लै छु नि त यहाँ, मलाई एक्लै झ्याउ लाग्छ, अनि त्यही भएर चाहिँ यहाँ आफै गनगनाउँदै, त्यही भएर बुझ्नु कुरो एक्लै एक्लै भएपछि यस्तो कि घरको मान्छेहरू भएको भए घर परिवारसँग कुरा गर्दै खाँदा खाँदै बस्दै गर्नु रमाइलो हुन्थ्यो, छुट्टै मजै छुट्टै हुन्थ्यो। एक्लै चाहिँ दिमाग घुम्छ नि त, त्यही भएर क्या। क्या मिठो। काठमाडौँमा यत्रो 1-2 वर्ष भयो, धेरै मेमोरिजहरू कलेक्ट गरेँ है, धेरै यादहरू आउँछ। तर अब छाने दिन पनि आउँछ बिस्तारै, यो भन्ने चान्स पाइएला कि नपाइएला, त्यही भएर भने